नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी मनोहरा पुलमुनि बालकुमारी ललितपुर काठमाडौँको क्षेत्रमा छौँ। आज हामी हनुमन्ते कोरिडोर रोड प्रोजेक्टको भिडियो बनाउन यहाँ आएका हौँ। ठेकेदार कालिका कन्स्ट्रक्सन कम्पनीले बालकुमारी पुलदेखि बालकोट भक्तपुरसम्मको हनुमन्ते कोरिडोरको ठेक्का लिएको छ। काम अहिले नदी तटबन्धनको धमाधम भइरहेको हामी देख्न सक्दछौँ। साथीहरू, भक्तपुरबाट आउने हनुमन्ते नदी यही नजिकै नरेफाँटमा आई यता जडीबुटीतर्फबाट आएको मनोहरासँग मिसिन्छ र यी दुई नदी बगी अघि च्यासलमा फेरि बागमतीसँग मिसिन्छ। अलि पर बुद्धनगरमा गएपछि धोबी खोला पनि मिसिन्छ र अझै पर टेकुमा गएपछि बागमतीमा विष्णुमती नदी पनि मिसिन्छ र बल्खुमा आएर फेरि बल्खु खोला बागमतीसँग मिसी चोबार हुँदै काठमाडौँबाट नदी बाहिरिन्छ दक्षिणतर्फ। यस बीचमा ससाना खोला नालाहरू पनि मिसिन्छन्। साथीहरू, म नदी कोरिडोर सडकको ठुलो फ्यान हुँ। पहिला यस्ता कुराहरूलाई व्यवस्था गरिँदा नदी किनार अतिक्रमित हुँदै आफ्नो अस्तित्व समेत गुमाउन पुगे। उदाहरणका लागि हामी टुकुचा, नखु र रुद्रमती लिन सक्छौँ। अहिले यी नदीहरूको बहाव मानिसलाई थाहा पाउन पनि गाह्रो हुन्छ। कतिपय ठाउँमा यी नदीहरू भूमिगत नै बगेका हुन्छन्। घर, सडक, भवनको भित्री भागबाट बग्दछन् यी नदीहरू। परापूर्वकालमा नदीहरूलाई बाटो जस्तै गरी इज्जत दिइन्थ्यो, तर हाम्रो मिचाहा प्रवृत्तिले आज यी ससाना नदीहरूले आफ्नो इतिहास समेत गुमाउन पुगेका छन्। काठमाडौँमा नदी बाहेक पोखरी, खुला चौर, मठ मन्दिर, सार्वजनिक जग्गाहरू पनि दिन प्रतिदिन अतिक्रमणका शिकार हुन पुगेका छन्। यी कुराहरू हामी काठमाडौँवासीहरूका लागि राम्रो होइन। तसर्थ ढिलै भए पनि नदीहरूलाई अब अतिक्रमणबाट बचाउन सरकारले पनि पहल गरेको छ। बागमती, धोबी खोला, विष्णुमती र अन्य ट्र्याकहरू खुलाएर बाटो बन्नका लागि अन्तिम चरणसम्म पुगिसकेका छन्। यता भक्तपुरमा पनि हनुमन्ते र मनोहराले केही तीव्रता लिन खोजिरहेको छ। यो धेरै राम्रो कुरा हो साथीहरू। यदि हनुमन्ते र मनोहरा कोरिडोर बनेमा हामी काठमाडौँबाट भक्तपुर नदी किनारै किनार हुँदै जाम मुक्त भएर पुग्न सक्दछौँ। यी बाटाहरू बनेपछि अरनिको राजमार्गले पनि केही राहत पाउँदछ। काठमाडौँ उपत्यका बाहेक नेपालका अन्य ठाउँहरूमा पनि सकेसम्म यस्ता कोरिडोर रोडहरूको योजना बनाउनु पर्दछ। हामी समाचारमा पटक पटक सुन्दै आएका छौँ, नदी दोहन, अतिक्रमण, बालुवा गिटी नियन्त्रित ढङ्गले निकालिनु। मेरो विचारमा कोरिडोर सडकले यस्ता कुराहरूमा पनि कमी ल्याउँदछ। त साथीहरू, हनुमन्ते खोला कोरिडोरको जम्मा 9 किलोमिटरको खण्ड छ र यो नदी चाँगुनारायण, भक्तपुर, सूर्यविनायक, मध्यपुर ठिमी हुँदै सबै नगरपालिकाहरूलाई छुँदै आउँदछ। यसको कन्स्ट्रक्सनलाई 4 भागमा विभाजित गरी काम अघि बढाइएको छ। कोरिडोर बने पश्चात भक्तपुरमा बर्खामा बाढी आउने छैन, नदी वरपर हरियाली र सुन्दर हुनेछ, ट्राफिक सुचारू हुन मद्दत पुर्याउनेछ यस कोरिडोरले र विशेषतः कोटेश्वर जडीबुटीको जामलाई निकै कम गराउनेछ। प्रोजेक्ट 2 वर्षमा सिद्धिने अनुमान गरिएको छ साथीहरू, र भविष्यमा हामी पनि यस प्रोजेक्टको अपडेट समय समयमा दिँदै आउने प्रतिबद्धताका साथ आज भने बिदा माग्दछौँ। धन्यवाद अनि जय नेपाल।